नमस्कार, म सरिफ श्रेष्ठ, विसौरी परिवार सङ्घको अध्यक्ष।
आज मैले विसौरी परिवार सदस्यहरूलाई यो भिडियो अन्तिमसम्म धैर्यताका साथ हेरिदिनु हुन र सम्पूर्ण विसौरी परिवारको सदस्यज्यूहरूमा सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो भिडियो हेरिरहनुभएका मेरा आमा बुवा, काका काकीहरू, जेठबाहरू, दाजुभाइहरू, भतिजहरू, नातिहरू, मेरा आमा बुवा, भाउजूहरू, बुहारीहरू, दिदीबहिनीहरू लगायत सम्पूर्ण विसौरी परिवारका सदस्यज्यूहरू, मिति 2081 साल चैत महिनाको 2 गते बसेको बैठकको निर्णयअनुसार यसै महिनाको चैत 23 गते शनिबारको दिनमा वनभोज कार्यक्रम र साधारण सभा राखेको हुनाले सम्पूर्ण विसौरी परिवारहरूले 2081 साल चैत महिनाको 10 गतेसम्म आफआफ्नो चुलोभित्रका के कति सदस्यहरू हुनुहुन्छ विसौरी परिवारको ग्रुप मेसेन्जरमा अथवा फोन मार्फत सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। फोन नम्बर रहेको छ 9843708815, 9843708815। सचिव चिनीबहादुर श्रेष्ठ। अब वनभोज कार्यक्रम त गर्ने, पैसा चाहिँ कति लाग्ने हो भनेर सोच्दै हुनुहुन्छ भने पैसा तिर्नु चाहिँ पर्दैन। पैसा कसलाई तिर्नु पर्दैन त भन्नुहुन्छ भने 10 वर्षभन्दा मुनिका, 60 वर्षभन्दा माथिकालाई पैसा तिर्नु पर्दैन। तिर्नुपर्छ त मात्रै 10 वर्षभन्दा माथि, 60 वर्षभन्दा कम उमेर भएका सदस्यज्यूहरूले मात्रै तिर्नुपर्छ। अब कति तिर्नुपर्ने रहेछ त भन्नुहुन्छ भने मात्रै 1000 तिरे पुग्छ, पर व्यक्ति 1000 मात्रै तिरे पुग्छ। अब कहिलेसम्म तिर्नुपर्ने भन्नुहुन्छ भने चैतको 10 गतेसम्म आफआफ्नो परिवार सङ्ख्याको टिप्पणी गराउने र टिप्पणी गराइसकेपछि कतिजना हुन्छ त्यति सदस्यभित्रको चाहिँ आफ्नो परिवार सदस्यभित्रको चुलोभित्रकोले पर व्यक्ति एकजनाको 1000को दरले चाहिँ पैसा तिर्नुपर्ने हुन्छ। अब यो कहिलेसम्म तिर्नुपर्ने हुन्छ त भन्नुहुन्छ भने चाहिँ 2081 साल चैत महिनाको 15 गतेसम्म चाहिँ नगद भुक्तानी गर्नुपर्ने हुन्छ। अनि वनभोज चाहिँ कहाँ गर्ने भन्दै सोच्दै हुनुहुन्छ भने, सोध्नुहुन्छ भने वनभोज चाहिँ सबैलाई पाइक पर्ने ठाउँ भनेर गोकर्णमा गर्ने कि भन्ने सोच राखेका छौँ हामीले। अब यो 15 गतेसम्म हामीले जहाँ जसले जहाँ जहाँ इच्छा हुन्छ सबैको सहमतिमा हामीले अन्त पनि राख्न सक्छौँ। अहिलेको लागि चाहिँ गोकर्णमा राख्ने कि भन्ने सोच राखेका छौँ। अनि तौथलीमा भन्दा बरु गाउँमा राखे राम्रो नि भनेर पनि कसैले सोच्दै हुनुहुन्छ होला।
गोकर्णमा भन्दा गाउँमा राख्ने।
अब गाउँमा राख्ने भन्दाखेरि चाहिँ हामी यहाँ धेरै काठमाडौँमा व्यवसाय गरेर बसेका छौँ। हामी परिवार पनि यतै छौँ, आमा बुवाहरू मात्रै गाउँमा हुनुहुन्छ। हामी यहाँबाट जाँदाखेरि चाहिँ धेरै खर्च लाग्ने भयो। त्यही भएर आमा बुवालाई चाहिँ हामीले यहाँ काठमाडौँमा बोलाउने अनिवार्य, सबैको आमा बुवालाई एक दिनको लागि। अब किनभने यो हामीले 13 वर्षभन्दा पछाडि पिकनिक गर्दैछौँ। 13 वर्ष अगाडि पनि गरेका थियौँ। 13 वर्ष अगाडि कतिपय भतिजो नातिहरू त सानै हुनुहुन्थ्यो होला। अनि बुवाहरूलाई चाहिँ कसरी बोलाउने भन्नुहुन्छ भने बुवाहरू कतिजना आउनुहुन्छ गाउँबाट, सकेसम्म अनिवार्य नै ल्याउने। यदि सकेन भने पनि आउन चाहनुहुने आमा बुवाहरूलाई चाहिँ गाडी भाडा आउने र जाने गाडी भाडा चाहिँ विसौरी परिवार सङ्घले बेहोर्नेछ। सकेसम्म आमा बुवालाई काठमाडौँमा बोलाउने। अनि हाम्रो दिदीबहिनीहरूलाई चाहिँ बोलाउने कि नबोलाउने भन्नुहुन्छ भने मेन त हामीले बोलाउनु पर्ने भनेको चाहिँ खास चाहिँ दिदीबहिनी चेलीबेटीलाई पनि हो। किनभने हामीले चेलीबेटी पनि चिन्दैनौँ। त्यही।
त्यही भएर चेलीबेटीलाई चाहिँ अनिवार्य बोलाउनुपर्छ। अनि चेलीबेटीको खर्च चाहिँ तिर्नु, चेलीबेटीले तिर्ने कि हामी विसौरी परिवार सङ्घले तिर्ने भनेर सोच्दै हुनुहुन्छ भने चेलीबेटीको पैसा चाहिँ चेलीबेटीले तिर्नुपर्ने हुन्छ। विसौरी परिवार सङ्घ त्यति धनी छैन, गरिबै छ। चेलीबेटीलाई पनि थाहा छँदैछ त्यो कुरा चाहिँ। अनि चेलीबेटीलाई चाहिँ जम्मा 850 मात्रै, चेलीबेटी भएपछि त छुट त गराउनै पर्यो होइन, त्यही भएर 850 रुपियाँ मात्रै राखेका छौँ। यो चाहिँ चेलीबेटीले माइती चिन्ने, माइतीले चेलीबेटी चिन्ने ठुलो मौका अवसर पनि हो र हामी सम्पूर्णले चिन्ने हो यो चाहिँ। फेरि चेलीबेटीले मात्रै होइन, हामीले कसलाई के पर्छ कसको, त्यही भएर हामी कसलाई के पर्छ, के साइनो पर्छ, काका दाजुभाइ भाइ भतिजो के पर्छ सम्पूर्णले चिन्ने र चिनाउने उद्देश्यका साथ चैतको 23 गते सबैजना उपस्थिति भइदिनु हुन सम्पूर्ण विसौरी परिवारका सदस्यज्यूहरू लगायत चेलीबेटी दिदीबहिनीहरूलाई पनि हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।